हाइवेबाट जिङ्गलवा हुँदै जुन तेजापाकर र जिङ्गलवामा पुल निर्माण भइरहेको छ लाल बकैयामा, त्यो बाटो हुँदै तेजापाकर, तेजापाकरबाट भेडियाही, नरकटिया हुँदै सिमानासम्म यो लगभग 12 किलोमिटरको बाटो हो। यसमा हामी अहिले परोहा नगरपालिकाबाट बजेट विनियोजन गरेका छौँ र एउटा समथिङ 2 करोडभन्दा बढीको पनि एउटा टेन्डरको सूचना पनि गरेका छौँ र यही योजनालाई भारतीय एम्बेसीमा पनि हामी दिएका छौँ। सम्भवतः यो 2 वर्षमा हाइवेदेखि बोर्डरसम्म कालो पत्रको जुन निर्माण कार्य छ सम्पन्न हुन्छ।
अनि यो सडकको दुवैतर्फ वृक्षारोपण या तपाईँको अरू अन्य कार्य पनि छ कि सडक मात्रै छ पिच गर्ने?
यो रोडमा मेन हाइवेमा हामी एउटा परोहा नगरपालिकाको शान्तिद्वार गेटको निर्माण गर्छौँ र रोडको दुवैतिर वृक्षारोपण हामी गर्छौँ। जुन वृक्षारोपण तेजापाकरदेखि लौकाहासम्म वृक्षारोपण भएर त्यो लगभग लगभग 7-8 फिटसम्मको बिरुवा पनि भइसकेको छ। यसपालि हामी यो हाइवेदेखि जिङ्गलवासम्म र नरकटियासम्म, नरकटिया हुँदै बोर्डरसम्म वृक्षारोपण गर्छौँ।
तपाईँहरू अधिकांश समय सत्तामा बस्नु भएको छ होइन, नेपाली काङ्ग्रेस सत्तामै बसेको छ। त्यस्तो अवस्थामा पनि यो तपाईँको राजपुरसम्म जोड्ने हाइवेदेखि राजपुरसम्मको बाटो अहिलेसम्म पनि अवस्था खराब छ र यो बाटोको अवस्था एकदम पिच हुने क्रममा छ होइन। यसको मुख्य कारण के होला?
जहाँसम्म राजपुरसम्मको मुख्य बाटोको कुरो छ, त्यो आजभन्दा करिब 5-6 वर्ष पहिला पनि बाटो निर्माण कालोपत्र भएकै थियो। अब त्यसमा सवारी साधन धेरै आवत जावत हुन्छ, यसकारण त्यो बाटो फुट्यो र नहरको आधाभन्दा बढी भूभाग हुलाकी राजमार्गमा परेकोले त्यो बाटो पनि अब अन्तिम चरणमा छ। यसपालि भ्याएन भने आउने वर्षमा कालोपत्र हुन्छ। यसपालि त ग्रेभलको काम भइहाल्छ। बाँकी रहेको भूभाग तपाईँको टेन्डरको उसमा अन्तिम चरणमा छ।
अनि यो परोहा नगरपालिकाले अरू के के काम गर्दैछ विकास निर्माणका कामहरू यस आर्थिक वर्षमा?
परोहा नगरपालिकाले तपाईँको शैक्षिक जगतदेखि कृषि, किसानहरूको लागि कृषि, तपाईँको बाटोमा ढलानको काम, नाला निर्माणको काम, बाटोमा नालालाई प्रायोरिटी दिएर नाला निर्माण गरी बाटो ढलानको काम हामी गर्छौँ। यस्ता खालका योजनाहरू हामी बढी प्रायोरिटीमा राखेका छौँ।
18वटै स्थानीय तहमा अहिलेसम्म यो तपाईँको समग्र जिल्लाकै कुरा गर्दाखेरि जिल्लाकै स्थानीयवासीको के भनाइ छ भने अरू ठाउँको त भन्न सकिँदैन, परोहाको नगर प्रमुखको फेरि एकदम 100% सम्भावना छ जित्ने। त्यसको के कारण होला, के गर्दै हुनुहुन्छ कि अब सबैको हुन्छ नि, परोहावासीको मात्रै नभएर रौतहटवासीकै मन जित्न सफल हुनुभएको छ तपाईँ?
अब यस्ता कुराहरू अब जनताले मूल्याङ्कन गर्नुपर्ने कुरो हो, हामीले भन्न पनि त्यति सुहाउँदैन। अब जहाँसम्म उहाँहरूको भनाइ छ त्यसमा हामी दिन रात लागेर नगरपालिकाको सम्पूर्ण टिम अधिकृतदेखि इन्जिनियरदेखि लिएर हामी रातिसम्म कहिलेकाहीँ 8सम्म पनि बस्छ उसमै साइडमा। र परोहा नगरपालिकाभित्रका जति पनि सानादेखि ठुला सडकहरू थियो त्यो सबैलाई माटो पुरी ग्रेभल गरेर, त्यो ग्रेडिङ गरेर, रोलिङ गरेर सम्पूर्ण बाटोलाई हामी यसपालि नै यस आर्थिक वर्षभित्र नै एकदम राम्रो मोटर गुड्ने खालको एउटा पनि ठाउँ हामी छोड्दैनौँ जहाँ कि बर्सातमा हिलो हुन्छ। नगरपालिकाभित्रका 9 वार्डमा सम्पूर्ण सडकलाई हामी ग्रेभल गरेर मोटर बाटोलाई, मोटर जाने खालको बाटो हामी